नमस्कार। महाकाल बाबाको पुनित पावन काखमा अवस्थित यस गोर्खा रङ्गमञ्चको यो प्रेक्षागृहमा सम्पन्न भइरहेको नेपाली साहित्य सम्मेलनको शतवार्षिकी समारोहको यो प्रमुख अतिथिविहीन कार्यक्रम, सायदै यहाँहरूले यस्तो अनौठो प्रकारको कार्यक्रम सायद अघिबाटै सहभागी बन्नुभएको थिएन होला। हामीले रामायणमा पनि पढेका थियौँ नि कि भरतले आफ्नो दाजु रामको खडाउ लिएर राज गरेका थिए। त्यस्तै प्रकारले सिक्किम सरकारका माननीय मुख्यमन्त्री श्रद्धेय श्री प्रेमसिंह तामाङ गोले महोदयको अनुपस्थितिमा हामीले चौकी चाहिँ राखेनौँ, तर उहाँको मान मर्यादालाई कायम राख्दै हामीले कार्य सञ्चालन गरिरहेका छौँ। विशिष्ट अतिथि सांसद, माननीय सांसद श्रद्धेय श्री राजु विष्ट महोदय, प्रमुख अतिथिद्वारा यस कार्यक्रममा पाल्नुभएका उहाँका सिक्किम सरकारका प्रमुख सल्लाहकार तथा परिप्रकाशनका अध्यक्ष कवि श्रद्धेय श्री सीपी शर्मा महोदय अनि परिप्रकाशनकै अर्का कर्मठ सदस्य पनि उहाँलाई मुख्यमन्त्रीको गुरु हुनुहुन्छ श्रद्धेय श्री गणेश कुमार शर्मा महोदय, उहाँ पनि हामी समक्ष उपस्थित हुनुहुन्छ। हामी कविता श्रवण गर्नेछौँ उहाँको मुखारविन्दबाट आज। र यो कार्यक्रममा हामीले सुधापा सूर्यविक्रम ज्ञवाली, धनधर शर्मा, पारसमणि प्रधानलाई हामीले नमन गर्नुपर्छ। अङ्ग्रेज शासनकालको यो कालीलाग्दो अन्धकारमय युग नै भनौँ, हाम्रो नेपाली जाति, गोर्खा जाति, नेपाली भाषीको निम्ति न भाषाको अवस्था न साहित्यको त कुरै थिएन। त्यस्तो अवस्थामा उहाँहरूले यो साहित्य, नेपाली साहित्य सम्मेलन स्थापना गरेर येन केन प्रकारेमा आज पर्यन्त सञ्चालन भइरहेको छ। उहाँहरूले नै सबै कुरो गरे, पुस्तक लेखिदिए, व्याकरण लेखे, शब्दकोश लेखे, सरकार समक्ष विभिन्न मागहरू राखे। नेपाली भाषालाई प्राथमिक स्तरदेखि विश्वविद्यालयसम्मको पठन पाठनको व्यवस्था मिलाइदिए सरकारसित माग राखेर। उहाँहरू नभएको भएदेखि आज हामी सायद भारत सरकारलाई नेपाली भाषा मान्यताको निम्ति चिच्याउँदै गरेका हुन्थ्यौँ होला। उहाँहरूको यो सुधपाको जन्म जीवन सार्थक भएको छ। पाश्चात्य विद्वान, दार्शनिक विद्वान फ्रेङ्कलिनको अमृतवाणी उहाँहरू तिनजनामा पनि सार्थक भएको छ। फ्रेङ्कलिनले भनेका छन् नि कि मृत्यु पश्चात पनि मानिसले नभुलोस् भन्ने चाहन्छौ भने कि पढ्न लायकको पुस्तक लेख, होइन भने लेख्न लायकको कर्म गर। उहाँहरूले पढ्न लायकको पुस्तकहरू पनि लेखे अनि लेख्न लायकको कर्म पनि गरे र जे पनि गरे उहाँहरूले नै गरे। हामीहरूले आज वर्तमानको कार्यकारिणी समितिले हामीहरूले खालि यसलाई जनजीवनको भाषामा भन्नु भने चौकीदारीको काम मात्र गरिरहेका छौँ। केही उपलब्धि, ठुलै उपलब्धि गर्न सकेका छैनौँ। प्रयास जारी छ, भविष्यका कार्यकारिणी समितिहरूले गर्लान् आशा राखौँ। अब यो एउटा साहित्यिक बौद्धिक जमघटमा नेपाली भाषा साहित्यको अहिलेको नै भनौँ गतिविधि बारेमा पनि संक्षेपमा कुरा राख्नु सान्दर्भिक मैले सम्झेँ। सो के भनेदेखि धेरै वर्ष अगाडिदेखि नेपाल काठमाडौँदेखि नै एउटा हावा चल्यो, वर्तनी अर्थात् पञ्चम वर्णको जुन चाहिँ पञ्चम वर्णलाई भत्काउने विषयमा ठुलो अभियान चल्यो। त्यो यता मेची तर्यो त्यो अभियान, हामी पनि त्यो अभियानमा भुक्तभोगी बन्न पुग्यौँ। तर 23 जुलाई 2024मा नेपालको सर्वोच्च अदालतले निर्णय गर्यो कि त्यसरी भत्काउनु हुँदैन, जे थियो त्यही नै हुनुपर्छ, कसैको क्षमताले भ्याउँदैन यो भत्काउने, न संस्थाको न त व्यक्तिको भन्ने जुन चाहिँ सर्वोच्च अदालतले निर्णय दियो, त्यो मुद्दा हाल्ने टोलीका विद्वानहरू कति बितेर गए, कति छन्। तर ती विद्वानहरूसँग सँगसँगै खट्ने सभा आदिमा भेला भएर आफ्नो बहुमूल्य परामर्श राखेर अनि बहुमूल्य रचना लेखेर पत्र पत्रिकामा प्रकाशित गरेर पुस्तकै पनि छापेर सहयोग सहायता पुर्याउने विद्वानहरू आज तपाईँ हामी समक्ष हुनुहुन्छ। उहाँहरूको नामै म लिउँ, रोचक घिमिरे, श्रद्धेय रोचक घिमिरे, डाक्टर कुमार प्रसाद कोइराला, डाक्टर तुलसी भट्टराई, डाक्टर गोविन्दराज भट्टराई, सायद शरदचन्द्र बस्ती उहाँहरू हुनुहुन्छ। र उहाँहरूको जुन चाहिँ त्यो अभियानलाई स्वरवर्ण व्यञ्जन वर्ण भत्काउने अभियानको विरोधमा उहाँले ठुलो अहम भूमिका निभाउनु, उहाँहरूको आफ्नो आफ्नो बलबुता अनुसार सहयोग सहायता पुर्याएको खण्डमा नेपाली साहित्य सम्मेलनले उहाँहरूलाई बधाई धन्यवाद त टक्र्याउनै पर्छ। कसरी भन्दा जोरदार करतल ध्वनिको साथमा उहाँहरूलाई हामी बधाई, अभिनन्दन तथा आभार व्यक्त गर्दछौँ। हिजो प्रथम सत्रमा विशिष्ट अतिथिको आसनबाट डाक्टर कुमार प्रसाद कोइराला बोल्नुहुँदै थियो कि उहाँले भन्नुहुँदै थियो, नेपाली साहित्य सम्मेलनको विशुद्ध साहित्यिक पत्रिका दियालोले जुन भाषा प्रयोग गरिरहेको छ त्यो मानक भाषा हो भनेर उहाँले भनिसक्नु भएको छ। र म यहाँ भारतीय नेपाली भाषा साहित्य सर्जक, विद्वान, विदुषी सबैलाई म नेपाली भाषा नेपाली साहित्य सम्मेलनको तर्फबाट विनम्रताको साथ अनुरोध गर्छु, बिन्ती टक्र्याउँछु, अनुनय अनुरोध गर्छु कि हामी पनि अब भत्काउनेपट्टि होइन, तर पिता पुर्खाले पूर्वजले चलाइआएको भाषालाई नै हामी मान्यता दिएर त्यो सिरोपर गरेर चलाउँ, भत्काउनुपट्टि नजाउँ भन्ने म नम्र निवेदन गर्दछु नेपाली साहित्य सम्मेलनको पक्षमा। हाम्रो पछि धेरै कार्यक्रम छ। श्रद्धेय श्री राजु विष्ट आजका विशिष्ट अतिथि, उहाँको 3 बजी फ्लाइट भएकोले गर्दा अब पछि लगत्तै उहाँ आउनुहुन्छ र म यति भनेर म टाढा नजिक भारत नेपाल विभिन्न साहित्यिक सङ्घ संस्थाहरूलाई प्रतिनिधित्व गरेर पाल्नुभएका विद्वान साहित्यका सर्जक सबैलाई धन्यवाद टक्राउँदछु। विशेष गरेर झन्डै छुट हुन गयो कि सिक्किमका वर्तमान माननीय मुख्यमन्त्री श्रद्धेय श्री प्रेमसिंह तामाङ गोलेज्यूको हामी अघि मूल सचिवले पनि भन्नुभयो दार्जिलिङलाई माया गर्नुहुन्छ भनेर, त्यो साँचो कुरो हो।
हामीलाई पनि माया गर्नुभएको छ, हाम्रो कतिवटा समस्यालाई सहयोग सहायता पुर्याउनु भएको छ। यसको निम्ति म उहाँलाई मुरीमुरी होइन कोटी कोटी धन्यवाद अर्पण गर्दछु कि यो सहयोग सहायता नेपाली साहित्य सम्मेलनको इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ। त्यस्तै प्रकारले हाम्रा सांसद महोदय, विधायक महोदयहरूले पनि भनेसम्मको सहयोग सहायता पुर्याइरहेको कुरोहरू पनि यो ओझेल पर्ने छैन। नेपाली साहित्य सम्मेलनको इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ। यहाँहरू सबैलाई उपस्थित भएर यो हाम्रो समापन समारोह नै हो, हिजोदेखि सुरुवात भएको र यस कार्यक्रमलाई यहाँले आफ्नो व्यस्ततालाई पन्साएर पाउकष्ट गरी पाल्नु भएर आजको समारोहलाई शोभायमान तुल्याउनु भएको खण्डमा यहाँहरू सबैलाई नेपाली साहित्य सम्मेलनको अध्यक्षको हैसियतले आभार, अभिनन्दन तथा धन्यवाद टक्राउँदछु। धन्यवाद।